नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब यो श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 74औं देखि 78औं अध्यायसम्मको कथासारलाई सुखसुधा र भागवत कुञ्जबाट प्रस्तुत गरिँदैछ। 74औं अध्याय। अग्रपूजा कृता राज्ञा राजसूये हरेस्तदा कृष्णश्चक्रेण चिच्छेद शिशुपालस्य वै शिरः। 74औं अध्यायमा राजा युधिष्ठिरले राजसूय यज्ञमा कृष्णको अग्रपूजा गर्नुभयो। कृष्णले सुदर्शन चक्रले शिशुपालको शिर काट्नुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, जरासन्धको वध र कृष्णको प्रभावलाई सुनेर प्रसन्न भएका युधिष्ठिरले भन्नुभयो, हे भगवान, सनकादि मुनिहरूका पनि आराध्य परमात्मा परमेश्वर हजुरले हामीहरूको पनि आदेशलाई पालन गरिबक्सिन्छ। यसरी कृष्णको स्तुति गरेर व्यास आदि मुनिहरूलाई होम गर्ने ब्राह्मणको स्वरूपले वर्ण गरेर द्रोणाचार्य, भीष्म पितामह आदि आप्त पुरुषहरू, सबै देशका राजाहरू र सबै प्रजाहरूलाई बोलाएर सत्कार गरेर सुनको उपकरणले सम्पन्न राजसूय यज्ञ प्रारम्भ गर्नुभयो। सोमरस पान गर्ने दिनमा अग्रपूजाका समयमा यो जगत जसको रूप हो, जसलाई मन्त्रहरूले प्रतिपादन गर्दछन्, सम्पूर्ण प्राणीका आत्मा यी कृष्ण पूज्य हुनुहुन्छ। यस प्रकार सहदेवले भनेको वचनलाई सर्वसम्मत जानेर परिवारसहित युधिष्ठिरले श्रीकृष्णको पूजा गर्नुभयो। त्यो देखेर यति धेरै ब्रह्मर्षिहरूलाई तिरस्कार गरेर कागले चरु हरण गरे जस्तै ययातिको श्राप प्राप्त ब्राह्मणको देश त्याग गरेर समुद्रको आश्रय गरेर बस्ने यी गोपाल कृष्णले कसरी अग्रपूजा प्राप्त गर्दछन्? यस प्रकार आक्षेप गर्ने शिशुपालको शिर कृष्णले सुदर्शन चक्रले काट्नुभयो। शिशुपालको शरीरबाट निक्लेको तेज कृष्णको शरीरमा प्रवेश गर्यो। विधिपूर्वक यज्ञ समाप्त भएपछि दुर्योधनलाई छोडेर सबै कृष्णको प्रशंसा गर्दै आफ्नो आफ्नो घरमा गए। कृष्ण भगवान पनि केही समय हस्तिनापुर बसेर सत्कार प्राप्त गरी द्वारका जानुभयो भन्ने सम्मको प्रसङ्ग यो 74औं अध्यायबाट। 75औं अध्याय। पञ्चयुग सप्ततितमे दृष्टैश्वर्यं नृपस्य च सदसि सोपहासं च प्राप्य दुर्योधनो ययौ। 75औं अध्यायमा युधिष्ठिरको ऐश्वर्यलाई देखेर सभामा आफ्नो उपहासलाई प्राप्त गरेर दुर्योधन गए। राजा परीक्षितले भन्नुभयो, हे शुकदेव स्वामी, युधिष्ठिरको राजसूय यज्ञको महोत्सवलाई देखेर यज्ञमा आएका मनुष्य देवता सबै प्रसन्न भए। दुर्योधन प्रसन्न भएनन्। दुर्योधन किन प्रसन्न भएनन्? श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, तिम्रा पितामह युधिष्ठिरको यज्ञमा सबै बान्धवहरू सेवामा तत्पर भए। भीमसेन भान्साका अध्यक्ष बने। दुर्योधन कोषको काम गर्ने भए। सहदेव पूजाको काम गर्ने भए। अर्जुन सेवाको काम गर्ने भए। कृष्ण भगवान ब्राह्मणका पाउ धुने काममा लाग्नुभयो। द्रौपदी भोजन पस्कने काममा लागिन्। कर्ण दानको काममा लागे। यस प्रकार युधिष्ठिरले तत्तत् काममा नियुक्त गरेका बान्धवहरूले आफ्नो आफ्नो काम राम्रोसँग सम्पन्न गरे। यज्ञको अन्तमा परिवार, बान्धव, सुहृद आदिका साथ गङ्गामा पुगेर यज्ञान्त स्नानको उत्सव भयो। यज्ञको उत्सवको अन्तमा सबै गएपछि कृष्ण भगवान केही समय बस्नुभयो। धर्मराजको यज्ञमा ठुलो ऐश्वर्य देखेर सन्ताप गर्ने दुर्योधन एक समय मयदानवको सभामा कृष्ण र बन्धुहरूका साथ बसेका युधिष्ठिरको समीपमा बस्दै स्थलमा जलको बुद्धिले वस्त्र खुम्च्याउन लागे, जलमा स्थल बुद्धिले पल्टन लागे। दुर्योधनको यस्तो अवस्था देखेर भीमसेन, अर्जुन, द्रौपदी आदिले उपहास गरे। अपमानको क्रोधले जलेर चुपचापसँग दुर्योधन हस्तिनापुर गए। यो वैरभावको बीज उत्पन्न भएपछि युधिष्ठिर खिन्न हुनुभयो। कृष्ण भगवान भने भूभार हरण गर्ने इच्छाले मौन रहनुभयो भन्ने सम्मको प्रसङ्ग 75औं अध्यायबाट। 76औं अध्याय। षष्ठ सप्ततितमे अध्याये वृष्णिशाल्व महारणे द्युमद् गदाक्रमणेन रणात् प्रद्युम्न निष्क्रमः। 76औं अध्यायमा यादव र शाल्वको ठुलो युद्धमा शाल्वको मन्त्री द्युमानको गदाको आक्रमणले युद्धबाट प्रद्युम्न निक्लनुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, भगवान कृष्णका अरू अद्भुत कर्महरू सुन्नुहोस्। रुक्मिणीको विवाहमा आएको शाल्वले यदुहरूसँग युद्ध गर्यो। युद्धमा यदुहरूले विजय प्राप्त गरे। शाल्व पराजित भयो र यदुहरूको विनाश गर्दछु भनेर तपस्या गरेर पशुपतिको आराधना गर्यो र प्रसन्न भई शिवले देवदानव मनुष्य आदिले नाश गर्न नसक्ने, स्वतन्त्र हिँड्न सक्ने सौभ विमान वर दिनुभयो।
शाल्व विमानमा बसेर सेनाका साथ युद्ध गर्न द्वारका गयो। शस्त्रास्त्रले द्वारकापुरीलाई ढाक्यो। द्वारकापुरीलाई शत्रु शाल्वका सेनाले घेरेको देखेर प्रद्युम्न भगवान प्रजाहरूलाई अभय दिएर सात्यकी आदिका साथ निक्लनुभयो र शाल्वका साथ भयङ्कर युद्ध गर्नुभयो। कहिले देखिने र कहिले नदेखिने मायामय सौभ विमानलाई यदुहरूले अस्त्र प्रहारद्वारा पीडा गरेको देखेर शाल्व मोहित भयो। त्यसपछि शाल्वको मन्त्री द्युमानले गदा प्रहार गर्यो र प्रद्युम्नको छातीमा चोट लाग्यो र ऊ मूर्छित हुनुभयो। मूर्छित प्रद्युम्नलाई सारथीले युद्धबाट अन्य स्थानमा लगे। केही क्षणपछि होस प्राप्त गरेपछि प्रद्युम्नले भन्नुभयो, युद्धबाट अन्य स्थानमा ल्याउने काम राम्रो भएन। यदुकुलमा अभूतपूर्व युद्धबाट अन्य स्थान जानुलाई देखेर मेरा पिता आदिले मलाई उपहास गर्नुहुनेछ। यसरी प्रद्युम्नले भनेपछि सारथीले भने, मूर्छित रथीलाई युद्धको धर्मानुसार ल्याएको छु। 77औं अध्याय। सप्तसप्ततिके ध्याये नेकमाया विचक्षणः हरिणागत्य शाल्वो हि हतः सौभं च ध्वंसितं। 77औं अध्यायमा अनेक मायामा सिपालु शाल्वलाई कृष्ण भगवान आएर मार्नुभयो, सौभ विमानलाई पनि ध्वस्त पार्नुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, जल आचमन गरेर कवच लगाई धनु धारण गरेर प्रद्युम्न युद्धको आँगनमा जानुभयो र सेनाहरूलाई मथन गर्दै द्युमानको शिर काट्नुभयो। त्यसपछि प्रद्युम्न गदा सात्यकी र सामसहित भई सेनाका साथ तत्पर भएर शाल्वसँग युद्ध गर्न लाग्नुभयो। 27 दिनसम्म भयङ्कर युद्ध भयो। यदुहरूको र शाल्वहरूको 27 दिनसम्म ठुलो युद्ध भएपछि हस्तिनापुर गएका कृष्ण भगवानले अत्यन्त डर लाग्दा अपशकुन देखेर द्वारकामा अवश्य कुनै उपद्रव उठेको छ भन्ने अनुमान गरेर कुन्ती युधिष्ठिर आदिसँग विदा भई प्रभु द्वारका आउनुभयो। कृष्ण भगवानले बलरामलाई द्वारकापुरीको रक्षाका निमित्त नियुक्त गरेर रणभूमिमा ओर्लेर शत्रुको शक्तिलाई 100 टुक्रा पारेर शाल्वलाई र सौभ विमानलाई बाणले ताडना गर्नुभयो। त्यसपछि शाल्वले कृष्णको साङ्ग धनुलाई खसालेर गर्ज्यो। कृष्णले गर्जिरहेको शाल्वलाई कौमोदकी गदाले प्रहार गर्नुभयो। शाल्व मायाद्वारा अन्तर्ध्यान भयो। वसुदेवलाई शाल्वले पक्रेको छ भनेर कुनै पुरुषको भनाई देखाएर वसुदेवको आकृति भएको पुरुषलाई ल्याएर निक्ल्यो र खड्गले त्यसको शिर काटेर विमानमा प्रवेश गर्यो। मायातीत कृष्ण भगवानले त्यो सबै शाल्वको माया हो भन्ने जानेर निशोक भई बाणहरूले शाल्वको धनु, कवच र शिरको मणि काटेर सौभ विमानलाई पनि ध्वस्त पारेर गिराउनुभयो। गदाले प्रहार गर्ने शाल्वको गदासहित बाहुलाई बाणले र मुकुटसहित शिरलाई सुदर्शन चक्रले काटेर गिराएर सबैलाई खुसी पार्नुभयो भन्ने सम्मको प्रसङ्ग 77औं अध्यायबाट। 78औं अध्याय। अष्टसप्ततिके ध्याये दन्तवक्त्र विदुरथौ हत्वा कृष्ण पुरे रेमे बलः सूतं ततो वदद। 78औं अध्यायमा कृष्ण भगवानले दन्तवक्त्र र विदुरथलाई मारेर द्वारकापुरीमा रमण गर्नुभयो। त्यसपछि बलरामले सूतलाई भन्नुभयो, श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, शिशुपाल आदि राक्षसको वध गरेर रिसले प्राप्त भएर कठोर वचन र गदाले प्रहार गर्ने करुष देशको राजा दन्तवक्त्रलाई कृष्णले गदाले मारेर त्यसको देहबाट निक्लेको तेजलाई आफ्नो स्वरूपमा प्रवेश गराएर त्यसको भाइ विदुरथलाई पनि मारेर सबैले गान गरिएका कृष्ण द्वारका प्रवेश गर्नुभयो। कौरव र पाण्डवहरूको युद्धको उद्यम सुनेर त्यसबाट मलाई हटाएर बलराम तीर्थयात्रा गर्न निक्लनु। त्यसबाट मनलाई हटाएर कौरव र पाण्डवहरूको युद्धको उद्यम सुनेर त्यसबाट मनलाई हटाएर बलराम तीर्थयात्रा गर्न निक्लनुभयो। पृथुदक, बिन्दु सरोवर, गङ्गा, यमुनाका तीर्थहरू घुम्दै नैमिषारण्य पुग्नुभयो। त्यहाँ रोमहर्षण सुतले पुराण भन्नुहुन्थ्यो। व्यासका शिष्य सुत विद्वान भएर पनि अभिमानवश भई बलरामलाई देखेर उठ्नु भएन। बलराम रिसाई भन्नुभयो, यी पौराणिक सुत अभिमानी रहेछन्, यी वध गर्न योग्य छन् भनेर क्रोधले कुशको टुप्पाले प्रहार गरेर मार्नुभयो। हाहाकार गर्दै ऋषिहरूले भने, हे राम, ब्रह्मासनमा बसेका पौराणिक सुतको वध गरेर हजुरले अनुचित गर्नुभयो। लोक शिक्षाका निमित्त प्रायश्चित्त गर्नुहोस्। ऋषिहरूले यसो भनेपछि बलरामले भन्नुभयो, त्यसो भए योगमायाद्वारा सुतलाई जीवित गरेर दीर्घायु बनाउँछु। यस्तो भन्दा भन्दै पनि मृत्युरूप अस्त्रको र हाम्रा वचनको पनि उचित गर्नुहोस् भनेर फेरि भनेपछि बलरामले भन्नुभयो, पुत्र आफ्नै आत्मा हो, त्यसकारण यिनका पुत्र पुराणवाचक बनेर आयु, इन्द्रिय आदि सम्पन्न बनुन्। हे मुनि हो, तपाईँहरूको केही प्रिय कर्म गरेर यस अपराधलाई नाश गर्ने इच्छा गर्दछु। ऋषिहरूले भन्नुभयो, हे बलराम, हाम्रो यज्ञको नाश गर्ने इल्वलको पुत्र बलबलको वध गरी हामीहरूलाई सन्तोष पारी 12 महिना तीर्थयात्रा गरेर शुद्ध हुनुहोस् भन्नेसम्मको प्रसङ्ग 78औं अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृत मेत देव गोविन्द दामोदर माधवेति। अब यही कथासारलाई भागवत कुञ्जबाट प्रस्तुत गरिँदैछ। 74देखि 78औं अध्यायसम्मको कथासार। 74औं अध्याय। देश देशका बन्धुवर्ग नृप ऋषिमुनि औसुर, देश देशका बन्धुवर्ग नृप ऋषिमुनि औसुर लोकपति राजसूयमा आएका थिए। पूर्ण भयो मख यथाविधि। राजसूय मख बीच सदस्य थिए अनेकौं सभ्यजन। छलफल भो कसलाई अग्रह पूजा गर्ने भनिकन। सबको आत्मा मालिक कृष्णलाई पूजा गरौँ भनी सहदेव उठी भन्दा ऋषिमुनि सबले मन्जुर गरे पनि। प्रभुको पूजा गरे खुसी भई तब भन्दछ शिशुपाल उठी गोठालाको पूजा किन भो छाडी योगी मुनि ऋषि। यस्तो भन्दै प्रभुको निन्दा गर्यो सयौं उद्धार भयो। चक्रद्वारा मिल्यो प्रभुमा राजसूय मख पूर्ण भयो। 75औं अध्याय। राजसूयको कार्य सुयोधन कर्ण र अर्जुन आदि मिले गरे समापन। हरिले अतिथिहरूको धुनुभो पाउ जति। लागे गङ्गातर्फ समस्त स्नान गर्न अति हर्ष भई। खेल्दै होरी रंग पिचकारी केशर कुङ्कुम आदि छरी गरे सबैले अवभृत स्नान फेरे भूषण वस्त्र पनि। ऋषिमुनि गायक नृप सबलाई पूजा स्वागत गरे। अनि पाण्डवहरूको जमजमदेखि डाह बढेको थियो अति। गयो सुयोधन पाण्डव घरमा लिई कुनै दिन भाइ जति। जलमा थल औ थलमा जल झैँ देखिन्थ्यो पथ यताउति। लड्यो सुयोधन हाँसे भीम र स्त्रीहरू प्रभुको ज्ञान शान बुझी। 76औं अध्याय। शिशुपाल सखा साल्व रिसाई शङ्करको तप गरी अति। पाई बलियो एक विमान लड्न गयो अनि द्वारवती। लड्नुभयो गई श्री प्रद्युम्न माया नाना थरी फिजो। आखिर प्रभुले माया काटी पारी दिनुभयो मोह हो। त्यसको मन्त्री द्युमान गएर हान्यो कार्ष्णिलाई गदा। मूर्छा हुनुभयो दूर हटाए प्युजी हुनुभयो दिक्क बडा। 77औं अध्याय। उठी पाल्नु भई फेरि प्रद्युम्न मारी दिनुभयो द्युमान अरी। इन्द्रप्रस्थतिरबाट सवारी भो हरिको त्यही सरासरी, भो हरिको त्यही सरासरी। साल्व र हरिको पर्यो लडाईँ श्राङ्ग खसाई दियो अनि ल्याई सामु श्री वसुदेवलाई मारिदियो पनि। जानेकै थियो कपट परन्तु क्षण मोहित झैँ बन्यो प्रभु। जसका भक्त त मोह हुँदैनन् कसरी त्यो प्रभु मोह हुनो। मारेको वसुदेव रहेनछ केवल माया रहेछ पछि। गर्दै नाना हरिसँग युद्ध चक्रद्वारा गयो तरी। 78औं अध्याय। शिशुपाल सखा दन्तवक्त्र औ विदुरथ आए लड्न भनी। मारी हरिले दिनुभयो निज पद तेज मिल्यो हरि साथ अनि। कुरु पाण्डवमा भई तटस्थ हिँड्नुभयो बलतीर्थप्रति। नैमिषमा गई सूत नउठ्दा मारी दिनुभयो क्रुद्ध भई। निजको छोरालाई वक्ता पारी बल औ आयु दिए। सोध्नुभयो ऋषिहरूमा गरौँ के भन्नुहोस् प्रायश्चित्त भनी। ऋषिहरू भन्छन् बल बल आई आश्रम दूषित पार्छ अति। त्यस खललाई मारी तीर्थ घुम्नुहोस् वर्षौँसम्म डुली। हरि हरि। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हरि हरि। ओम नमो भगवते वासुदेवाय। अथ एकोन अशीतितमोऽध्यायः। 79औं अध्याय। श्री शुकोवाच। ततः पर्वणि पावृत्ते प्रचण्डः पांशुवर्षणः भीमो वायुरभूद्राजन् पूयगन्धस्तु सर्वशः। ततो ततो मेध्यमयं वर्षं बलबलेन विनिर्मितम् अभवद् यज्ञशालायां सोन्न दृश्यत शूलधृक्। तं विलोक्य बृहत्कायं भिन्नाञ्जनचयोः उपमं तप्त ताम्रशिखाश्मश्रुं दंष्ट्रोग्रभ्रुकुटीमुखं सस्मार मुसलं रामः परसैन्यविदारणं हलं च दैत्यदमनं ते तूर्णमुपतस्थतुः। तमाकृष्य हलाग्रेण बलबलं गगनेचरं मुसलेनाहनत क्रुद्धो मूर्ध्नि ब्रह्मद्रुहं बलः। सोपतद्भुवि निर्भिन्न ललाटो श्रीकृसमुत्सृजन् मुञ्चन्नार्तस्वरं शैलो यथा वज्रहतोरुणः। संस्तुत्य मुनयो रामं प्रयुज्य वितथाशिषः। अभ्यसिञ्चन् महाभागा वृत्रघ्नं विबुधा यथा। वैजयन्तीं ददुर्मालां श्रीधामाम्लानपङ्कजां रामाय वाससि दिव्ये दिव्यान्याभरणानि च। अथ तैरभ्यनुज्ञातः कौशिकीमेत्य ब्राह्मणैः स्नात्वा सरोवरमगात् यतः सरयुरास्रवत्। अनुस्रोतेन सरयूं प्रयागमुपगम्य सः। स्नात्वा सन्तर्प्य देवादीन् जगाम पुलहाश्रमं गोमतीं गण्डकीं स्नात्वा विपाशां शोण आप्लुतः। गयां गत्वा पितॄनिष्ट्वा गङ्गासागरसङ्गमे उपस्पृश्य महेन्द्राद्रौ रामं दृष्ट्वा अभिवाद्य च। सप्तगोदावरीं वेणीं पम्पां भीमरथीं ततः स्कन्दं दृष्ट्वा एव रामः श्रीशैलं गिरिशालयं द्रविणेषु महापुण्यं दृष्ट्वाद्रिं वेङ्कटं प्रभो। कामकोष्णीं पुरीं काञ्चीं कावेरीं च सरिद्वरां श्रीरङ्गाख्यं महापुण्यं यत्र सन्निहितो हरिः। ऋषभाद्रिं हरेः क्षेत्रं दक्षिणां मथुरां तथा सामुद्रं सेतुमगमन् महापातकनाशनं तत्रायुतमदाधेनुर्ब्राह्मणेभ्यो हलायुधः। कृतमालां ताम्रपर्णीं मलयं च कुलाचलं तत्रागस्त्यं समासीनं नमस्कृत्याभिवाद्य च। योजितस्तेन चाशीर्भिरनुज्ञातो गतोर्णवं दक्षिणं तत्र कन्याख्यां दुर्गां देवीं ददर्श सः। ततः फाल्गुनमासाद्य पञ्चाक्षरसमुत्तमं विष्णुसन्निहितो यत्र स्नात्वा स्पर्शद् गवायुतं। ततोऽभिव्रज्य भगवान् केरलांस्तु त्रिगर्तकान् गोकर्णाख्यं शिवक्षेत्रं सान्निध्यं यत्र धूर्जटेः। आर्यां द्वैपायनीं दृष्ट्वा शूर्पारकमगाधबलः तापीं पयोष्णीं निर्विन्ध्या मुपस्पृश्याथ दण्डकं प्रविश्य रेवामगमद् यत्र माहिष्मतीपुरी मनुतीर्थमुपस्पृश्य प्रवासं पुनरागमत्। श्रुत्वा द्विजैः कथ्यमानं कुरुपाण्डवसंयुगे सर्वराजन्यनिधनं भारं मेने हृतं भुवः। स भीमदुर्योधनयोर्गदाभ्यां युध्यतोर्मृधे वारयिष्यन् विनशनं जगाम यदुनन्दनः। युधिष्ठिरस्तु तं दृष्ट्वा यमौ कृष्णार्जुनावपि अभिवाद्या भवंस्तूष्णीं किं विवक्षुरिहागतः। गदापाणि उभौ दृष्ट्वा संरब्धौ विजयैषिणौ मण्डलानि विचित्राणि चरन्ता विदमब्रवीत्। युवां तुल्यबलौ वीरौ हे राजन् हे वृकोदर एकं प्राणाधिकं मन्ये उतैकं शिक्षयाधिकं तस्मादेकतरसेह युवयोः समवीर्ययोः न लक्ष्यते जयोऽन्यो वा वीरमत्वफलोरणः। न तद्वाक्यं जगृहतुर्बद्धवैरौ नृपार्थवत् अनुस्मरन्तावन्योन्यं दुरुक्तं दुष्कृतानि च। दिष्टं तदनुमन्वानो रामो द्वारवतीं ययौ उग्रसेनादिभिः प्रीतैर्ज्ञातिभिः समुपागतः। तं पुनर्नैमिषं प्राप्त मृषयो याजयन्मुदा क्रत्वङ्गं क्रतुभिः सर्वैर्निवृत्ताखिलविग्रहं तेभ्यो विशुद्धविज्ञानं भगवान् व्यतरद् विभो। येनैवात्मन्यदो विश्वमात्मानं विश्वगं विदोः। स्वपत्न्यावभृतः स्नातो ज्ञातिबन्धुसुहृद्वृतः रेजे स्वज्योत्स्न एवेन्दुः सुवासः सुष्ठुलङ्कृतः। ईदृग्विधान्यसङ्ख्यानि बलस्य बलशालिनः अनन्तस्याप्रमेयस्य यस्य मायामर्त्यस्य सन्तिः। योऽनुस्मरेत रामस्य कर्माण्यद्भुतकर्मणः सायं प्रातरनन्तस्य विष्णोः स दयितो भवेत्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे बलदेवतीर्थयात्रा निरूपणं नाम 79तमोऽध्यायः। श्रीहरये नमः। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। हरि हरि श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति।
अथ 80तमोऽध्यायः। राजोवाच भगवन् यानि चान्यानि मुकुन्दस्य महात्मनः वीर्याण्यनन्तवीर्यस्य श्रोतुमिच्छामहे प्रभो। को न श्रुता सकृत् ब्रह्मन्नुत्तमश्लोकसत्कथाः विरमेत विशेषज्ञो विषण्णः काममार्गणैः। सा भागयया तस्य गुणान् गुणीते करौ च तत्कर्म करौ मनश्च स्मरेत् वसन्तं स्थिरजङ्गमेषु शृणोति तत्पुण्यकथा सकर्णः शिरस्तु तस्योभयलिङ्गमानमे तदेव यत् पश्यति तद्धि चक्षुः। अङ्गानि विष्णुरथ तज्जनानां पादोदकं यानि भजन्ति नित्यं। सूत उवाच विष्णुरातेन सम्पृष्टो भगवान् बादरायणिः वासुदेवे भगवती निमग्न हृदयो ब्रवीत्। श्रीशुकोवाच कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमी तस्य भार्या कुचैलस्य क्षुत्श्यामा च तथा विधा पतिव्रता पतिं प्राह म्लायता वदनेन सा दरिद्रा सीदमाना सा व्यपमानाभिगम्य च। ननु ब्रह्मन् भगवतः सखा साक्षात् श्रीः पतिः ब्रह्मण्यस्य शरण्यस्य भगवान् सात्वरसवः तमुपैहि महाभाग साधूनां च परायणं दास्यति द्रविणं भूरि सीदते ते कुटुम्बिने। आस्ते धुना द्वारवत्यां भोजवृष्ण्यन्धकेश्वरः स्मरतः पादकमलमात्मानमपि यच्छति किं न्वर्थकामान् भजतो नात्यभीष्टान् जगद्गुरोः। स एवं भार्या विप्रो बहुश प्रार्थितो मृदु अयं हि परमो लाभ उत्तमश्लोकदर्शनम् इति सञ्चिन्त्य मनसा गमनाय मतिं दधे। अप्यस्त्युपायनं किञ्चित् गृहे कल्याणि दीयतां याचित्वा चतुरो मुष्टीन् विप्रान् पृथुकतण्डुलान् चैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनं सतानादाय विप्राग्र्य प्रययौ द्वारकां किल कृष्णसन्दर्शनं मह्यं कथं स्यादिति चिन्तयन् त्रीणि गुल्मान्यति यायस्तिस्रः कक्षाश्च स द्विजः। विप्रो गम्यान्धक वृष्णीनां गृहेष्वच्युतधर्मिणां गृहं यश्च सहस्राणां महिषीणां हरेर्द्विजः। विवेशैकतमं श्रीमद्ब्रह्मानन्दं गतो यथा तं विलोक्याच्युतो दूरात् प्रिया पर्यङ्कमास्थितः ससोत्थाय चाभ्येत्य दोर्भ्यां पर्यग्रहेन् मुदा सख्युप्रियस्य विप्रर्षे रङ्गसङ्गातिनिर्वृतः प्रीतो व्यमुञ्चद बिन्दुन्नेत्राभ्यां पुष्करे क्षणः अथोपवेश्य पर्यङ्के स्वयं सख्युर्समर्हणम् उपहृत्या वनिज्यास्य पादौ पादा वने जनिः अग्रही शिरसा राजन् भगवान् लोकपावनः व्यलिम्पद्दिव्यगन्धेन चन्दना गुरुकुङ्कुमैः धूपैः प्रदीपावलिभिर्मुदा अर्चित्वा वेदिताम्बूलं गां च स्वागतमब्रवीत्। कुचैलं मलिनं श्यामं द्विजं धमनिशं ततं देवी परिचरत साक्षात् चामरव्यजनेन वै अन्तःपुरजनो दृष्ट्वा कृष्णेनामलकीर्तिना विस्मितो भूदति प्रीत्या अवधूतं सभाजितं किमनेन कृतं पुण्यमवधूतेन भिक्षुणा श्रियाहीनेन लोकेऽस्मिन् गर्हिते नाधमेन च योऽसौ त्रिलोकगुरुणा श्रीनिवासेन संभृतः पर्यङ्कस्थां श्रियं हित्वा परिष्वक्तोऽग्रजो यथा कथयाञ्चक्रतुर्गाथा पूर्वा गुरुकुले छतोः आत्मनो ललिता राजन् करौ गृह परस्परं। श्रीभगवानुवाच। अपि ब्रह्मन् गुरुकुलात् भवता लब्धदक्षिणात् समावृत्तेन धर्मज्ञ भार्योढार सदृशी न वा प्रायो गृहेषु ते चित्तमकामविहितं विहतं तथा नैवाति प्रियसे विद्वन् धनेषु विदितं हि मे केचित् कुर्वन्ति कर्माणि कामैरहत चेतसः त्यजन्तः प्रकृतिर्दैवीर् यथाहं लोकसङ्ग्रहं कच्चित् गुरुकुले वासं ब्रह्मन् स्मरसि नौ यतः द्विजो विज्ञाय विज्ञेयं तमसः पारमश्नुते सवै सत्कर्मणां साक्षात् द्विजातेर्य सम्भवः आद्योऽङ्ग यत्राश्रमिणां यथाहं न ज्ञानदो गुरोः ननर्थकोविदा ब्रह्मन् वर्णाश्रमवतामिह ये मया गुरुणा वाचा तरन्त्यञ्जो भवार्णवम्। नाहमिज्या प्रजातिभ्यां तपसोपशमेन वा तुष्येयं सर्वभूतात्मा गुरुशुश्रूषया यथा अपि नः स्मर्यते ब्रह्मन् वृत्तं निवसतां गुरौ गुरुदारैश्चोदितानामिन्धनानयने क्वचित् प्रविष्टानां महारण्यमपर्तौ सुमहद्विज वातवर्षमभूत् तीव्रं निष्ठुरः स्तनयितनवः सूर्यस्तास्तं गतस्तावत् तमसा चावृता दिशः निम्नं कूलं जलमयं न प्राज्ञायत किंचन वयं भृशं तत्र महानीलाम्बुभिर्निहन्यमाना मुहुरम्बुसम्प्लवे दिशो विदन्तोऽथ परस्परं वने गृहीतहस्ताः परिबभ्रीमातुराः। एतद् विदित्वा उदिते रवौ।
एतद् विदित्वा उदिते रवौ सान्दीपनिर्गुरोः अन्वेषमाणो न शिष्या नाचार्यो पश्यदातुरान्। अहो हे पुत्रका यूयमस्मदर्थे तिदुःखिताः आत्मा वै प्राणिनां प्रेषस्तमनादृत्य मत्परः। एतदेव हि सा शिष्यैः कर्तव्यं गुरुनिष्कृतं यद्वै विशुद्धभावेन सर्वार्थात्मार्पणं गुरौ। तुष्टोऽहं भो द्विजश्रेष्ठः सत्यः सन्तु मनोरथाः छन्दांस्य यातयामानि भवन्त्विह परत्र च। इत्थं विधान्यनेकानि वसतां गुरुवेश्मसो गुरोरनुग्रहेणैव पुमान् पूर्णः प्रशान्तये। ब्राह्मणोवाच किमस्माभिरनिर्वृत्तं देवदेव जगद्गुरो भवता सत्यकामेन येषां वासो गुरावभोद। यस्य छन्दोमयं ब्रह्म देह आवपनं विभो श्रेयसां तस्य गुरुषु वासोऽत्यन्तविडम्बनम्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे श्रीदामचरिते 80तमोऽध्यायः। श्रीहरये नमः। भक्तिशुद्धौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणे गोविन्द दामोदर माधवेति। अथ 81तमोऽध्यायः। श्रीशुकोवाच सैथं द्विजमुखेन सह सङ्कथयन् हरिः सर्वभूतमनोभिज्ञ स्मयमान उवाच तं ब्रह्मण्यो ब्राह्मणं कृष्णो भगवान् प्रहसन् प्रियं प्रेम्णा निरीक्षणेनैव प्रेक्षन् खलु सतां गतिः। श्रीभगवानुवाच किमुपायनमानीतं ब्रह्मन् मे भवता गृहाद् अन्नप्युपाहृतं भक्तैः प्रेम्णा भूर्येव मे भवेत् भूर्यप्यभक्तोपहृतं न मे तोषाय कल्पते। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्तुपहृतमश्नामि प्रयतात्मनः इत्युक्तोऽपि द्विजस्तस्मै व्रीडितः पतये श्रियः। पृथुकप्रसृतिं राजन् न प्रायच्छद वाङ्मुखः। सर्वभूतात्मदृक् साक्षात् तस्य गमनकारणं विज्ञाया चिन्तयन्नायं श्रीकामो मा भजत पुरा। पत्न्याः पतिव्रतायास्तु सखा प्रियचिकीर्षया प्राप्तो मामस्य दास्यामि सम्पदो मर्त्यदुर्लभः। इत्थं विचिन्त्य वसनाच्चिरबद्धान् द्विजन्मनः स्वयं जहार किमिदमिति पृथुकदण्डुलान्। नन्वे तदुपनीतं मे परमप्रीणनं सखे तर्पयन्त्यङ्ग मां विश्वमेते पृथुकतण्डुलाः इति मुष्टिं सक्री जग्ध्वा द्वितीयां जग्धुमाददे। तावत् श्रीर्जगृहे हस्तं तत्परा परमेष्ठिनः। एतावतालं विश्वात्मन् सर्वसम्पत् समृद्धये अस्मिन् लोकेऽथवा मुस्मिन् पुंसस्त्वत्तोषकारणं। ब्राह्मणस्तां तु रजनी मुषित्वाच्युतमन्दिरे भुक्त्वा पीत्वा सुखं मेरे आत्मानं स्वर्गतं यथा स्वभूते विश्वभावेन स्वसुखेनाभिवन्दितः। जगाम स्वालयं तात पथ्यनुव्रजनन्दितः। स चालब्ध्वा धनं कृष्णान्न तु याचितवान् स्वयं स्वगृहान् व्रीडितो गच्छन् महद्दर्शननिर्वृतः। अहो ब्रह्मण्यदेवस्य दृष्टा ब्रह्मण्यता मया यद्दरिद्रतमो लक्ष्मी मा सृष्टो बिभ्रतो रसि। क्वाहं दरिद्रः पापीयान् क्व कृष्णश्रीनिकेतनः ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्भितः। निवासितः प्रिया जुष्टे पर्यङ्के भ्रात्रो यथा महिष्या विजितः श्रान्तो बालव्यजनहस्तया शुश्रूषया परमया पादसंवाहनादिभिः पूजितो देवदेवेन विप्रदेवेन देववद। स्वर्गापवर्गयोः पुंसां रसायां भुवि सम्पदां सर्वासामपि सिद्धीनां मूलं तच्चरणार्चनम्। अधनोऽयं धनं प्राप्य माद्यन्नुच्चैर्न मां स्मरेत् इति कारुणिको नूनं धनं मे भूरि न ददात् इति तच्चिन्तयन्नन्तः प्राप्तो निजगृहान्तिकं सूर्यानलेन्दुसङ्काशैर्विमानैः सर्वतो वृतं विचित्रोपवनोद्यानैः कूजद् द्विजकुलाकुलैः प्रोत्फुल्लकुमुदाम्भोजकल्लारोत्पलवारिभिः जुष्टं स्वलङ्कृतैः पुंभिः स्त्रीभिश्च हरिणाक्षिभिः। किमिदं कस्य वा स्थानं कथं तदिदमित्यभूत्। एवं मीमांसमानं तं नरा नार्योऽमरप्रभा प्रत्यगृह्णन् महाभागं गीतवादेन भूयसा। पतिमागतमाकर्ण्य पत्न्युद्धर्षातिसम्भ्रमा निश्चक्राम गृहात्तूर्णं रूपिणीं श्रीरिवालयात्। पतिव्रता पतिं दृष्ट्वा प्रेमोत्कण्ठाश्रुलोचना मिलिताक्ष नमद बुद्ध्या मनसा परिसस्वजे। पत्नीं वीक्ष्य विस्फुरन्तीं देवीं वैमानिकीमिव दासीनां निष्ककण्ठीनां मध्ये भान्तीं स विस्मितः। प्रीतः स्वयं तया युक्तः प्रविष्टो निजमन्दिरं मणिस्तम्भशतोपेतं महेन्द्रभवनं यथा। पयः फेननिभा शय्या दान्ता रुक्मपरिच्छदाः पर्यङ्का हेमदण्डानि चामरव्यजनानि च आसनानि च हैमानि मृदुपस्तरणानि च।
मुक्तादाम विलम्बिनी वितानानि द्युमन्ति च श्वासस्फटिककुड्येषु महामारकतेषु च रत्नदीपा भ्राजमाना ललना रत्नसंयुताः विलोक्य ब्राह्मणस्तत्र समृद्धिः सर्वसम्पदां तर्कयामास निर्व्यग्रह स्वसमृद्धिमहैतुक्यं नूनं बतैतन्मम दुर्भगस्य शश्वदरिद्रस्य समृद्धिहेतुः महाविभूतेरवलोकत्वन्यो नैवोपपद्येत यदुत्तमस्य नन्वब्रुवाणो दिशते समक्षं याचिष्णवे भूर्यपि भूरि भोजः पर्जन्यवत्तत् स्वयमीक्षमाणो दासार्हकाणां वृषभः सखा मे किञ्चित् करोत्युर्वपि यत् स्वदत्तं सुहृत्कृतं फल्ग्वपि भूरिकारी मयोपनीतां पृथुकैकमुष्टिं प्रत्यग्रहेत् प्रीतियुतो महात्मा तस्यैव मे सौहृदं सख्यमैत्री दास्यं पुनर्जन्मनि जन्मनि स्यात् महानुभावेन गुणालयेन विसज्जतस्तात् पुरुषप्रसङ्गः। भक्ताय चित्रा भगवान् हि सम्पदो राज्यं विभूतिर्न समर्थयत्यजः अदीर्घबोधाय विचक्षण स्वयं पश्यन् निपातं धनिनां महोदोद्भवम् इत्थं व्यवसितो बुद्ध्या भक्तोऽतीव जनार्दने। विषयाञ्जाया त्यक्षन् बुभुजे नातिलम्पटः तस्य वै देवदेवस्य हरेर्यज्ञपतेः प्रभो ब्राह्मणः प्रभो दैवं न तेभ्यो विद्यते परम्। एवं स विप्रो भगवत्सुहृत्तदा दृष्ट्वा स्वभृत्यैरजितं पराजितं तद्ध्यानवेगोद्ग्रथितात्मबन्धन स्तद्धाम लेभे चिरतः सतां गतिम्। एतद् ब्रह्मण्यदेवस्य श्रुत्वा ब्रह्मण्यतां नरः लब्धभावो भगवती कर्मबन्धात् विमुच्यते। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे पृथुकोपाख्यानं नाम 81तमोऽध्याय। श्री हरये नमः। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविंद दामोदर माधवेति। बोलिए श्री वृंदावन बिहारी लाल की जय, श्रीमद्भागवत महापुराण की जय, सत्य सनातन धर्म की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, गुहेश्वरी माता की जय, बागमती गंगा की जय, मुक्तिनाथ भगवान की जय, कृष्णगंडकी माता की जय, शालिग्राम भगवान की जय, श्रीदेवी सहित श्वेत वराह देवता की जय, रैना देवी माता की जय, ऋषिकेश भगवान की जय, मांडव्य ऋषि महाराज की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। जय जय श्री राधे श्याम।